एकैछिन यो विशाल संरचना हेर्नुहोस् त। यो हो काठमाडौँको धोबीघाट। हिजोसम्म नाक थुनेर हिँड्नुपर्ने बागमतीको फेरिँदैछ मुहार। दृश्यमा देखिएको यो विशाल संरचना हो बागमतीको फोहोर पानी सफा गर्ने प्रशोधन केन्द्र। यहीँभित्र भइरहेको छ बागमतीमा सफा पानी बगाउने कार्य। डुङडुङती गनाउने कालो न कालो बागमतीको फोहोर पानी आखिर कसरी बनाइँदैछ सफा? आउनुहोस् विस्तृतमा यो भिडियो रिपोर्ट हेरौँ। राइट सञ्चार, देशको मुहार।
मेन तपाईँको सुरुमा छिर्ने ढल भनेको यहाँबाट छिर्छ सिवेज। यहाँबाट आएर यहाँ हाम्रो गेट छ, गेट छिरेर यो हाम्रो ट्याङ्क भयो सर, इन्टेकको एरिया सर है। र यहाँ छिरिसकेपछि यहाँ तपाईँले दुइटा देख्नुहुन्छ, यसले हाम्रो सुरुमा माथि थुप्रिरहेको फोहोरहरूलाई यसले तान्ने काम गर्छ सर। यसले यो तपाईँको यो कोर्स स्क्रिन छ, यसले तपाईँको फोहोरहरू तान्छ सर पुरै। दुईवटा लेभलमा छ, एउटा यो कोर्स हो, त्यो फाइन हो। तपाईँले यहाँ यसरी हेर्नुभयो भने सरक्क यो मोटर चलेर यो फोहोर चाहिँ सबै तान्छ। फोहोर तानेर यसरी यहाँ देख्नुभयो भने यसरी फोहोर यहाँ निकाल्छ क्या, यसरी कलेक्ट प्लास्टिकहरू बोराहरू जति पनि माथि थुप्रिनेहरू छ त्यो यहाँ कलेक्ट गर्छ। तपाईँको यो कन्टिन्यू चल्दैन, यो फोहोरहरू जम्मा हुने बित्तिकै अनि अटोमेटिक चल्छ। यो चाहिँ ग्रिड रिमुभर हो सर। यसले चाहिँ तल थिग्रेर बसेको जति पनि फोहोरहरू छ, बालुवाहरू, यिनीहरूले पम्प लाएर तानेर यहाँबाट यहाँ फाल्छ, पानीसँगै पम्प लाएर तानेर फाल्छ, पानी फेरि ब्याक टु स्टार्टमै जान्छ र थुप्रेको फोहोरहरू चाहिँ यसरी यसरी आएर यहाँ थुप्रिन्छ क्या यसरी। र यो चाहिँ कन्टिन्यू यताबाट उता, उताबाट यता चलिरहन्छ फोहोर थुप्रेसँगै। यहाँबाट आएर उताबाट नछानिएको जति पनि छन् त्यो यसले छान्छ सर। यो फाइन कोर्स रिमुभर हो, यसले पनि उताको जस्तो काम गर्छ, तर उताको अलिक कोर्स भयो, अलिकति ठुल्ठुलो छान्ने भयो भने सानो सानो मसिनो यसले छान्ने भयो। यसले छानेर सर्लकै यता आउँछ, यिनीहरू यसरी सानो सानो यिनीहरूले छान्छ। थिग्रिने फोहोर जति माथि तैरिने फोहोर जति तानिसकेपछि त्यसपछि सिधै उता हाम्रो सेटलिङ बेसिनमा जान्छ। र यहाँबाट निक्लेकोहरू चाहिँ यो कलेक्टरमा आउँछ। यो चाहिँ सर्लक यसरी यहाँ मेसिन कन्टिन्यू घुमिरहन्छ र कन्टिन्यू घुमेर यहाँ झारिरहन्छ र यसलाई म्यानुअली लगेर डम्प गरिन्छ। त्यहाँबाट आएर यो इक्वलाइजेसन ट्याङ्कमा आउँछ। इक्वलाइजेसन ट्याङ्कको मुख्य काम भनेको यहाँबाट त्यहाँ पानी जाँदाखेरि पानी इनकेस थोरै भएको केसमा यहाँ पानी बसिरहेको हुन्छ, उताबाट आएको पानी, र त्यो पानी यहाँ फाल्ने काम गरिन्छ। र यहाँबाट यहाँ पानीमा आएको जुन फोहोर गन्धहरू हुन्छ त्यो एक तहमा के अरे ग्यासहरू उतापट्टि हामीले फालिन्छ, ढल यसमा जान्छ सिवेज, त्यसलाई प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क भनिन्छ। पहिलो तहमा थिग्रिने काम त्यहाँ गर्छ। स्ट्रक्चर यसरी नै बनाउँछ कि तल लेदो थिग्रियोस् स्लज भनिन्छ हामी, र त्यसपछि सौलो पानी माथिबाट ओभरफ्लो भएर उतापट्टि जान्छ, उतापट्टिको एरिएसन ट्याङ्क भनिन्छ। र यसमा जुन थिग्रिन्छ स्लज, त्यो थिग्रेको स्लज तपाईँको यहाँबाट सिधै जान्छ ग्राभिटी थिक्नरमा। ग्राभिटी थिक्नरमा गएर त्यहाँ त्यो स्लजलाई लगातार घोलिन्छ, घोलिएर त्यसलाई मिक्स वेस्टेजमा पठाइन्छ। यहाँबाट जुन उता गएको पानी छ लिक्विड सिवेज, त्यो लिक्विड जान्छ उतापट्टिको एरिएसन ट्याङ्कमा। एरिएसन ट्याङ्कमा चाहिँ के हुन्छ भने त्यहाँ हामीले आर्टिफिसियली अक्सिजन दिन्छौँ। त्यो अक्सिजन दिएर त्यो पानीमा जुन कीटाणु बस्न लायक माइक्रो अर्गानिजमहरू बस्न लायक बनाइन्छ, ताकि त्यसले गर्दाखेरि पानीमा कीटाणुले तपाईँको स्लजलाई राम्रोसँग अलिक कुहाउने काम गरोस्, कुहेर एकदम कुहाउने काम गर्छ। त्यसले पानी र स्लज छुट्याउने काम गर्छ क्या। त्यसपछि त्यहाँबाट ओभरफ्लो भएर उतापट्टि सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा जान्छ। सेकेन्डरीमा स्लज एक तहमा फेरि भूमिमा थिग्रिन्छ र सफा पानी त्यहाँबाट उतापट्टि अर्को ट्रिटमेन्ट प्लान्ट छ त्यसमा जान्छ। सेकेन्डरीबाट हामीले जुन पछाडिको ट्रिटमेन्ट प्लान्टमा पठाइन्छ त्यहाँ अब पानी चेक गरेर बाहिर पठाउनको लागि उपयुक्त छ कि छैन, के कसो ट्रिटमेन्ट गर्नुपर्छ, क्लोरिनेसन ट्रिटमेन्ट प्लान्ट भनिन्छ।
त्यहाँ ट्रिट गरेर बाहिर पठाउन युक्त पानी बनाएर ट्रिट गरिन्छ र त्यहाँबाट आउटफ्लो गरेर सिधै बाहिर पठाइन्छ, बागमती हालिन्छ।
बागमतीमा हालिन्छ।
र त्यहाँ थिग्रेको स्लज मुनि मुनि पाइप हुँदै उतापट्टि एक्टिभेटेड स्लजमा जान्छ। त्यहाँबाट तपाईँको त्यो रातो भवनभित्र मेकानिकल थिकनर भन्ने छ। मेकानिकल थिकनरमा गएर तपाईँको यहाँबाट गएको त पानी र झोल चौटो एकचोटि पम्प तानेर जाँदाखेरि उता कहाँ हुन्छ, त्यहाँ गएर पानी र चौटा छुट्याउँछ। छुट्याएर जुन निकाले पानीलाई फेरि ब्याक टु इन्टेकमा पठाउँछ र जुन चौटो छ तपाईँको त्यो जुन स्लजको बाक्लो स्लज, त्यसलाई त्यो र त्यसलाई फेरि एक्टिभेटेड स्लजमा मिसाइन्छ।
हजुर।
त्यो एक्टिभेटेड स्लजलाई हामीले सिधै पठाउँछौँ। त्यो ट्याङ्की देखिरहनु भएको छ, एनारोबिक डाइजेस्टर भन्छ त्यसलाई। त्यहाँ ग्यास उत्पादन गर्ने काम गरिन्छ। निक्लेको ग्यासलाई त्यहाँ पछाडिपट्टि एउटा स्ट्रक्चर छ, त्यहाँबाट त बिजुली जेनेरेट गरिन्छ। ग्यास उत्पादन गरेर उत्पादन भएको ग्यास त्योभन्दा उतापट्टि ग्यास च्याम्बर छ, त्यहाँ पठाइन्छ। र ग्यास उत्पादन गरिसकेपछिको जुन रहन्छ बाँकी फेरि यतापट्टि मेकानिकल थिकनरमा पठाइन्छ। त्यसबाट झोलचौटा छुट्याइन्छ। जुन तपाईँको लिक्विड छ त्यसलाई फेरि इन्टेकमा पठाइन्छ र जुन तपाईँको सोलिड बाँकी रहन्छ त्यसलाई चाहिँ त्यहाँ कलेक्ट गरेर अनि बाहिर पठाएर डम्प गरिन्छ। त्यो चाहिँ यस्तो स्ट्रक्चर तिन चारवटा बन्दैछ। एउटा यो भयो, एउटा पोर्टकोमा भयो, एउटा उता सल्लाहगारीमा छ। अब यता चाहिँ ललितपुरको एउटा यता पाटोतिरको आउँछ। यहाँ तपाईँको फिक्स यति यहीँबाट आउने भनेर कन्ट्रोल भइसकेको छैन। तपाईँको ढलहरू नै सबै ठाउँ जोडिसकेको पनि छैन, कति ठाउँ कनेक्ट हुने बाँकी छ यो यहाँको सप्लाई लाइनमा।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।